राति सुतेर बिहान उठ्दा देशको पुरै राजनीतिक नक्सा नै मेटिएर नयाँ कोरिएको कल्पना गर्नुहोस् त।
अकल्पनीय नै हुन्छ त्यो त।
आजको हाम्रो यो गहिरो छलफल ठ्याक्कै त्यस्तै एउटा अकल्पनीय अवस्थाको बारेमा छ। यहाँहरू सबैलाई आजको यस विशेष विश्लेषणमा न्यानो स्वागत छ।
नमस्कार सबैलाई।
हामी यी सबै अचम्म लाग्दा तथ्याङ्क र घटनाक्रमहरू खोतल्न गइरहेका छौँ। तर त्योभन्दा पहिले एउटा सानो अनुरोध है, यदि यहाँहरूलाई हाम्रो यो विश्लेषणात्मक कुराकानी मनपर्छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
एकदम।
अनि यस्तै गहिरो र तथ्यपरक जानकारी नियमित रूपमा पाउन न्युज नेपाल टिभीलाई सब्सक्राइब पक्कै गर्नुहोला। ल, अब आजको मुख्य विषयमा प्रवेश गरौँ। भर्खरै सम्पन्न मध्यावधि निर्वाचनको नतिजाले त साँच्चै भुइँचालो नै ल्याइदिएको छ नि है।
भुइँचालो मात्र होइन, यो त राजनीतिक सुनामी नै हो। विशेष गरी यो जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलन, राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामी रास्वपा भन्छौँ, उसको अप्रत्याशित उदयले पुराना दलहरूलाई नराम्रोसँग झट्का दिएको छ।
यो त पत्याउनै गाह्रो पर्ने खालको छ नि।
हो, तर अगाडि बढ्नु अघि म दर्शक तथा श्रोताहरूलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु है।
पक्कै पनि।
आज हामीले यहाँ जति पनि तथ्याङ्क, दावी वा विश्लेषणहरू प्रस्तुत गर्छौं, ती सबै हामीलाई उपलब्ध गराइएका स्रोत सामग्रीहरू र रिपोर्टहरूमा आधारित छन्।
हामी आफैले बनाएको वा अनुमान गरेको होइन।
होइन, हाम्रो काम भनेको ती डकुमेन्टहरूले के भनिरहेका छन् भनेर निष्पक्ष रूपमा केलाउने मात्र हो। हामी कुनै दल, विचार वा आन्दोलनको पक्ष वा विपक्षमा उभिएर वकालत गरिरहेका छैनौं।
एकदमै।
यहाँको उद्देश्य भनेको बाहिर आएका सूचनाहरूलाई जस्ताको तस्तै तर गहिरो रूपमा बुझ्न मद्दत गर्नु हो।
ती रिपोर्टहरू हेर्दा त मलाई सुरुमा पत्याउनै गाह्रो भइराखेको थियो। हामी सबैलाई थाहा छ, रास्वपाले राम्रो गर्छ भन्ने एउटा अनुमान त बजारमा थियो।
थियो।
तर डकुमेन्टमा उल्लेख भएको तथ्याङ्क हेर्ने हो भने त रास्वपा एक्लै 109 भन्दा बढी स्थानमा अगाडि छ।
109 भन्दा बढी।
आधा दर्जन जति सिट त जितिसक्यो। यो त सिधै दुई तिहाईको बाटो हो।
हो त नि।
अनि अर्कोतिर देशका ठूला भनिएका पार्टीहरू नेपाली कांग्रेस जम्मा 11 स्थानमा र नेकपा एमाले जम्मा 12 स्थानमा खुम्चिएको अवस्था छ। यो त सामान्य हार मात्र होइन नि।
होइन।
यो त पुरै वाइप आउट नै हो।
यसलाई हामीले सामान्य चुनावी हारजितको रूपमा मात्र हेर्न मिल्दैन। हाम्रा स्रोत सामग्रीहरूले यसलाई मुख्य रूपमा जेनजी आन्दोलनसँग जोडेर हेरेका छन्।
जेनजी आन्दोलन।
यो जेनजी आन्दोलन भनेको केवल चुनावको बेला भोट हाल्ने ट्रेन्ड मात्र होइन। डकुमेन्टहरूले यसलाई एउटा लामो समयदेखिको फ्रस्ट्रेसन वा निराशाको विस्फोटको रूपमा व्याख्या गरेका छन्।
भनेको लामो समयदेखिको गुम्सिएको रिस पोखियो।
ठ्याक्कै। विशेष गरी नयाँ पुस्ता जो प्रविधिसँग नजिक छ, जसले विश्वव्यापी राजनीति देखेको छ नि, उनीहरूले परम्परागत राजनीतिको स्टाटस को अर्थात् यथास्थितिलाई सडकबाटै चुनौती दिए र त्यो सडकको आक्रोश अन्तत ब्यालेट बक्समा गएर पोखियो।
यही आक्रोशको सबैभन्दा ठूलो शिकार सायद नेकपा एमालेको नेतृत्व पंक्ति भएको छ। मलाई ती रिपोर्टहरू पढ्दा एउटा कुराले एकदमै स्ट्राइक गर्यो।
के कुराले?
एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्था हेर्नुहोस् न।
उहाँको त एकदमै।
उहाँ झापा 5मा करिब 9000 मतको फराकिलो अन्तरले पछाडि पर्नु भएको छ। यो त्यही क्षेत्र हो जहाँबाट उहाँले सधैँ एकतर्फी जित निकाल्नुहुन्थ्यो।
अनि यहाँनिर एउटा असाध्यै रोचक भनौँ या विडम्बनापूर्ण कुरा जोडिएको छ है।
के कुरा?
डकुमेन्टले एउटा पुरानो घटनालाई कोट्याएको छ। याद छ, विगतमा केपी ओलीले काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै एउटा मामुली ऱ्यापर भनेर टिप्पणी गर्नुभएको थियो नि।
अहो हो त। त्यो बेला त्यो भनाइले निकै ठूलो तरङ्ग ल्याएको थियो।
अहिले डकुमेन्टले के औँल्याएको छ भने आज तिनै मामुली ऱ्यापर बालेनको क्रेज र उनले युवा पुस्तामा भरेको ऊर्जाकै कारण सिर्जना भएको रास्वपाको लहरले ओली स्वयंलाई पराजयको संघारमा पुर्याइदिएको छ।
यो त साँच्ची नै समयको खेल भयो।
योभन्दा ठूलो पोएटिक जस्टिस वा राजनीतिक विडम्बना सायदै होला। अझ डकुमेन्टमा त अर्को एउटा निकै गम्भीर दावी पनि गरिएको छ।
कस्तो दाबी?
यो जेनजी आन्दोलनलाई निर्मम रूपमा दमन गरेको मुख्य आरोप केपी ओलीमाथि छ र चुनावपछि बन्ने जाँचबुझ आयोगको रिपोर्टले उहाँलाई जेलसम्म पठाउन सक्ने सम्भावना समेत त्यहाँ औल्याइएको छ।
बाफ्रे!
यसले के देखाउँछ भने अब उहाँलाई संसद प्रवेश गर्नै पनि निकै कठिन हुने परिदृश्य छ।
यो त साँच्चै नै गम्भीर कुरा हो।
तर अवस्था अध्यक्षको मात्रै खराब हो र? सूची हेर्दै जाने हो भने त एमालेका ठूला ठूला हस्तीहरू पत्ता साफ हुने अवस्थामा छन् नि।
एकदमै, पुरै नेतृत्व नै सङ्कटमा छ।
महासचिव शङ्कर पोखरेल भारी मतान्तरले पछाडि हुनुहुन्छ। रूपन्देही 2मा विष्णु पौडेल जस्ता हेभीवेट नेता रास्वपाका सुलभ खरेलसँग पछाडि पर्नु भएको छ।
सुलभ खरेल, जो एकदमै नयाँ अनुहार हुनुहुन्छ।
हो त नि। त्यस्तै गोकर्ण विष्ट, लेखराज भट्ट, रघुवीर महासेठ कोही पनि सुरक्षित देखिँदैनन्। अझ काठमाडौँ 4मा त डाक्टर राजन भट्टराई, रास्वपाका पुकार बम र कंग्रेसका सचिन तिमल्सिना दुवैभन्दा पछाडि हुनुहुन्छ। ईश्वर पोखरेल पनि रास्वपाकै सस्मित पोखरेलसँग पछि पर्नु भएको छ।
यो सूचीले एउटा स्पष्ट सन्देश दिन्छ। जब एउटा पार्टीको पुरै शीर्ष तह यसरी एकमुष्ट पराजित हुने अवस्थामा पुग्छ, त्यसको अर्थ जनतालाई अब कुनै अनुहार वा पुरानो विरासतसँग मतलब छैन।
भन्नुको मतलब उनीहरूले व्यक्ति होइन, प्रवृत्तिलाई हराए।
एकदम सही। उनीहरूले त्यो सिङ्गो राजनीतिक संस्कार र कार्यशैलीलाई नै अस्वीकार गरेका हुन्। मतदाताले अब पुग्यो भनेर एकदमै कठोर निर्णय लिएको देखिन्छ।
कुरा संस्कारकै आउँदा मलाई भक्तपुर 2को नतिजाको कुरा नगरी बस्नै मन लागेन।
त्यहाँको तथ्याङ्क त झन रोचक छ।
आफूलाई सधैँ एकदमै शक्तिशाली मै हुँ भन्ने र विपक्षीलाई थर्काएरै राजनीति गर्ने छवि बनाएका एमालेका महेश बस्नेतको मत हेर्नुहोस् त।
हजुर।
3000को हाराहारीमा खुम्चिनु भएको छ। कहाँ 13,000, कहाँ 3000।
यो मतान्तरले अहंकारको राजनीतिलाई मतदाताले कसरी हेर्छन् भन्ने देखाउँछ। हिजोसम्म शक्ति, प्रभाव र सङ्गठनको भरमा चुनाव जितिन्छ भन्ने भाष्य थियो नि।
हजुर, थियो त।
त्यो भाष्यलाई यो 13,500 भर्सेस 3,500को तथ्याङ्कले पुरै भत्काइदिएको छ।
तर यी सबै पुराना दलहरूको रुवाबासी चलिरहँदा रिपोर्टमा एउटा नाम चाहिँ अपवादको रूपमा देखिएको छ नि।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड।
हो, उहाँले रुकुम पूर्वबाट शानदार जित निकाल्नु भएको कुरा डकुमेन्टमा छ।
उहाँ सुरक्षित देखिनु भएको छ, तर यहाँनिर म दर्शक तथा श्रोताहरूलाई एउटा रमाइलो कुरा सेयर गरिहालौँ है।
के कुरा?
हामीलाई प्राप्त सामग्रीमा तथ्याङ्कको एउटा यस्तो गजबको विरोधाभास छ कि त्यो पढ्दा जो कोहीलाई पनि अचम्म लाग्छ।
ए हो र?
डकुमेन्टमा लेखिएको छ, जम्मा खसेको मत करिब 19,000, 19,188। त्यसमा प्रचण्डले 10,240 मत ल्याउनुभयो।
ठिक छ।
अनि उहाँका निकटतम प्रतिद्वन्द्वी लीलामणि गौतमले 3,462 मत ल्याउनुभयो। यहाँसम्म त कुरा मिलिराखेकै छ।
हजुर, मिलिरहेछ।
तर त्यही डकुमेन्टले अगाडि के भन्छ भने प्रचण्डले प्रतिद्वन्द्वीलाई जम्मा 678 मतले पछाडि पार्नुभयो।
ए बास, 10,000 र 3,500को बीचमा त झन्डै 7,000को फरक हुनुपर्ने होइन र? यो त गणितकै नयाँ नियम भयो नि।
त्यही त, कि त यो डकुमेन्ट तयार पार्नेको गम्भीर टाइपिङ मिस्टेक हो, कि त हामीले बुझ्दै नबुझेको कुनै अचम्मको चुनावी गणित हो।
यो त हाँसो उठ्दो कुरा भयो।
जे होस्, हामीले यहाँहरूलाई त्यहाँ जे छ त्यही जानकारी गरायौं। यो गणितीय त्रुटिलाई छाडेर हेर्ने हो भने पनि यो राजनीतिक हुरीमा प्रचण्डले आफूलाई जोगाउनु चाहिँ अर्थपूर्ण छ।
पक्कै पनि। अब यो राष्ट्रिय राजनीतिको कुराबाट अलिकति तल झरेर एउटा रियालिटी चेकको कुरा गरौँ। मलाई धरानको सुनसरी 1को घटनाले निकै सोचमग्न बनायो।
हर्क साम्पाङको कुरा गर्नुभएको होला?
हो, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, जसले केही समय अगाडि आफूलाई भावी प्रधानमन्त्री नै घोषणा गरिसक्नु भएको थियो नि।
सामाजिक सञ्जालमा त उहाँको निकै ठूलो दाबी थियो।
तर यथार्थ हेर्नुहोस् त, आफ्नै निर्वाचन क्षेत्रमा उहाँ जम्मा 303 मतमा खुम्चिनु भएको छ। 303 मत। जबकि त्यहाँ रास्वपाकी गोमा तामाङ सरिनले 1000 मत कटाएर अग्रता लिइरहनु भएको छ। अचम्म त के छ भने यस्तो अवस्थामा पनि उहाँले फेसबुकमा नआत्तिनु, जित हाम्रै हुन्छ भनेर स्ट्याटस लेखिरहनु भएको छ।
यसलाई हामीले इको च्याम्बरको प्रभाव भन्न सक्छौँ।
इको च्याम्बर भन्नाले?
भनेको सामाजिक सञ्जालमा लाइक र सेयर बढ्दैमा वा सयौं मान्छेले वाह वाह गर्दैमा त्यो जनमतमा परिणत हुँदैन भन्ने यो गतिलो उदाहरण हो। भर्चुअल दुनियाँको पपुल्यारिटी र ग्राउन्ड रियालिटी बीचको खाडल कति गहिरो हुँदो रहेछ भन्ने हर्क साम्पाङको यो नतिजाले देखाउँछ।
एकदम सही विश्लेषण।
राजनीतिमा अति आत्मविश्वास र आत्ममुग्धताले कहिलेकाहीँ यथार्थ देख्न दिँदैन।
भर्चुअल दुनियाँको कुरा गर्दा गर्दै अब अलिकति काठमाडौँ उपत्यकातिर लागौं, जहाँ रास्वपाका नयाँ अनुहारहरूले स्थापित हस्तीहरूलाई पन्चाएका छन्।
काठमाडौँको नतिजा त झन रोचक छ।
काठमाडौँ 6मा शिशिर खनालले 27,000 भन्दा बढी मत ल्याएर जित्नुभयो। उहाँलाई विघटित संसदमा एउटा शालीन र बौद्धिक नेताको रूपमा चिनिन्थ्यो।
उहाँको जित अपेक्षित नै थियो।
तर मलाई सबैभन्दा चकित पारेको नतिजा चाहिँ काठमाडौँ 3को हो। तेरा रास्वपाका राजुनाथ पाण्डेले झण्डै 14,000 13,972 मत ल्याएर कुलमान घिसिङ जस्तो चर्चित र लोकप्रिय अनुहारलाई पछाडि पार्नु भएको छ।
कुलमान घिसिङ पराजित हुनुभयो?
हो, कुलमानको पक्षमा त जम्मा 9,000 जति मात्र मत देखियो।
कुलमान घिसिङ जस्तो व्यक्ति जसले देशलाई लोड सेडिङबाट मुक्त गरेको जस पाउनुभएको छ, उहाँलाई एउटा नयाँ पार्टीको उम्मेद्वारले हराउनु भनेको सानो कुरा होइन।
एकदमै ठूलो कुरा हो।
यसले के प्रमाणित गर्छ भने अहिले मतदाताहरूले व्यक्तिको पुरानो कामलाई भन्दा पनि घन्टी चुनाव चिन्हले बोकेको समग्र परिवर्तनको एजेन्डालाई भोट हालिरहेका छन्। यो एउटा वेभ हो, लहर हो।
लहर नै हो।
तर यो वेभमा पनि रास्वपाले कस्ता मान्छे अगाडि सारेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै काठमाडौँ 8मा विराजभक्त श्रेष्ठको जितलाई हेरौँ।
उहाँको प्रोफाइल चाहिँ डकुमेन्टमा निकै विस्तृत रूपमा दिइएको छ नि।
तर उहाँको प्रोफाइलमा जानु अघि यहाँ पनि अघिको जस्तै तथ्याङ्कको एउटा रमाइलो विरोधाभास छ है।
फेरि अर्को विरोधाभास।
हो, डकुमेन्टमा स्पष्ट रूपमा विराजभक्त श्रेष्ठ विजयी भएको लेखिएको छ र उहाँको मत करिब 24,000 24,526.92 बताइएको छ।
हजुर।
तर फेरि त्यही डकुमेन्टमा उहाँका प्रतिस्पर्धी सुमन सायमीले 31,217 मत ल्याएको पनि उल्लेख छ।
लो मार्यो, 31,000 ल्याउने हार्ने र 24,000 ल्याउने जित्ने भन्ने त हुँदैन नि।
हुँदैन नि। यो पनि स्रोतमा भएको अर्को गम्भीर तथ्याङ्कीय त्रुटि हो। तर हामी यो अङ्कको गडबडीलाई एकछिन थाती राखेर विराजभक्त श्रेष्ठ किन यति धेरै पपुलर हुनुभयो भन्ने कुरामा केन्द्रित हौँ।
हुन्छ। रिपोर्टमा उल्लेख भए अनुसार उहाँको ट्र्याक रेकर्ड हेर्दा साँच्चै नै लोभ लाग्दो छ। होटल म्यानेजमेन्ट पढेका उहाँ 2072 सालको महाभूकम्पको बेला उद्धार र राहतमा एकदमै सक्रिय हुनुहुन्थ्यो।
ग्राउन्डमै खटिनु भएको थियो।
त्यसपछि बागमती प्रदेश सभामा हुँदा उहाँले नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने कानून नै पारित गराउनुभयो।
अनि त्यति मात्र होइन, गुठी विधेयकको समयमा याद छ?
हजुर, नेवा समुदायको ठूलो आन्दोलन भएको थियो नि।
हो, काठमाडौँका नेवा समुदायले जुन विशाल सडक आन्दोलन गरेका थिए, त्यसमा विराजभक्तले सडक र सदन दुवैतिरबाट सशक्त आवाज उठाउनु भएको थियो। पछि सङ्घीय सरकारमा युवा तथा खेलकुद मन्त्री हुँदा पनि उहाँले खेलकुद क्षेत्रका पुराना व्यथितिहरू हटाउन चालेका कदमहरू निकै प्रशंसनीय थिए।
भनेपछि उहाँको कामै बोलेको रहेछ।
यसले के देखाउँछ भने रास्वपाले हावाको भरमा मात्र होइन, समाजमा भिजेका काम गरेर प्रमाणित गरिसकेका र निश्चित भिजन भएका युवाहरूलाई नै मैदानमा उतारेको छ।
यसले गर्दा मतदातालाई उनीहरूमाथि विश्वास गर्न सजिलो भयो। ल, चुनावको यो रोमाञ्चक माहौलबाट अलिकति बाहिर निस्केर एउटा कानुनी अपडेटको कुरा गरौँ न।
हस्।
हामीलाई प्राप्त सामग्रीमा दुर्गा प्रसाईंको रिहाईको विषय पनि समावेश छ। सर्वोच्च अदालतले उहाँलाई थुनामुक्त गर्न आदेश दिएको छ नि।
यो कानुनी दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण फैसला हो। चुनाव अघि उहाँलाई सार्वजनिक शान्ति खलबलाउने वा सुरक्षामा खतरा पुर्याउने आशंकामा पक्राउ गरिएको थियो।
हजुर।
तर सर्वोच्च अदालतको तर्क एकदमै स्पष्ट छ। यदि उहाँलाई चुनाव बिथोल्ने डरले समातिएको थियो भने अब त चुनावै सकिसक्यो नि।
हो त, चुनाव त सकियो।
त्यसैले चुनाव सकिएपछि पनि उनलाई थुनेरै राख्नु भनेको गैरकानूनी र राज्य शक्तिको बदनियतपूर्ण प्रयोग हो भन्ने अदालतको ठहर छ।
यसले त राज्यले नागरिकको स्वतन्त्रतामाथि कसरी अंकुश लगाउन खोज्छ र अदालतले त्यसलाई कसरी सन्तुलनमा राख्छ भन्ने कुराको गतिलो उदाहरण प्रस्तुत गरेको छ।
एकदम सही कुरा।
ल, हामीले उपलब्ध स्रोतहरूमा भएका लगभग सबै मुख्य विषयवस्तुहरू समेट्यौं। अब यो सबै कुरालाई एउटा फ्रेममा राखेर हेर्दा निष्कर्ष के निस्कन्छ त? यी सबै घटनाक्रमले हामीलाई समग्रमा के भनिरहेका छन्?
समग्रमा हेर्दा डकुमेन्टहरूले एउटै कुरा बारम्बार दोहोऱ्याइरहेका छन्, परम्परागत राजनीतिको आयु अब सकियो।
सक्यो नै त।
झन्डै झन्डै त्यस्तै देखियो। नेपाली कांग्रेस, नेकपा एमाले मात्र होइन, मधेसवादी दल वा राप्रपा जस्ता पुराना शक्तिहरूप्रति पनि जनताको मोहभङ्ग भइसकेको छ। जेनजी आन्दोलनले एउटा यस्तो सुनामी ल्याइदियो जसले राजनीतिको पुरानो घरलाई जगैदेखि भत्काइदिएको छ।
र त्यही भत्किएको जगमा रास्वपा एउटा विशाल शक्तिको रूपमा, अझ भनौँ दुई तिहाईको असीमित तागतसहित उदाउँदैछ। पुराना दलहरू त अब राष्ट्रिय पार्टीको मान्यता कसरी जोगाउने भन्ने अस्तित्वको सङ्कटमा पुगेका छन्।
हो, र यहीँनिर म दर्शक तथा श्रोताहरूलाई एउटा गम्भीर प्रश्न छोड्न चाहन्छु। जरा सोच्नुहोस् त।
हजुर।
जब एउटा नितान्त नयाँ दलले पुराना सबै शक्तिहरूलाई किनारा लगाएर रातारात दुई तिहाईको असीमित शक्ति प्राप्त गर्छ, तब त्यसपछिको परिदृश्य कस्तो होला?
पक्कै पनि चुनौतीपूर्ण हुन्छ।
हिजोसम्म सडकमा विरोध गर्ने, प्रश्न सोध्ने र आन्दोलन गर्ने मानसिकतामा रहेको दलले भोलि सत्ताको कुर्सीमा बसेपछि त्यो परिपक्वता र सन्तुलन कसरी कायम गर्ला? र सबभन्दा डरलाग्दो कुरा।
के कुरा?
जब संसदमा पुराना दलहरू एउटा सशक्त प्रतिपक्षको रूपमा समेत रहन सक्दैनन्, तब त्यो असीमित शक्ति भएको नयाँ सरकारलाई प्रश्न कसले सोध्ने? सरकारको जवाफदेहिता कसले खोज्ने? के यो असीमित शक्तिले ततै नयाँ प्रकारको जोखिम त जन्माउँदैन?
वाउ, यो त साँच्चै नै घोरिनु पर्ने कुरा हो। सत्तामा पुग्नु एउटा कुरा हो, तर बिना कुनै बलियो प्रतिपक्ष त्यो विशाल शक्तिलाई सन्तुलित रूपमा चलाउनु नितान्त अर्को कुरा हो।
एकदमै।
हेरौँ आउने दिनहरूमा हाम्रा यी नयाँ प्रतिनिधिहरूले आफूलाई कसरी प्रमाणित गर्छन्। दर्शक तथा श्रोताहरू, आजको हाम्रो यो गहिरो छलफल यहीँनेर अन्त्य हुन्छ।
हजुर।
यहाँहरूलाई आजको यो विश्लेषण कस्तो लाग्यो? हाम्रा श्रोताहरूले देखाएका यी तथ्यहरूसँग यहाँहरू कतिको सहमत हुनुहुन्छ? कृपया भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना विचारहरू तल कमेन्ट बक्समा पक्कै राख्नुहोला।
आफ्ना विचार राख्न नहिचकिचाउनुहोला।
साथै यो भिडियो आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै तथ्यपरक र गहिरो विश्लेषणका लागि न्युज नेपाल टिभीलाई अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् है। आजका लागि हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।